दर्शकवृन्द नमस्कार। आज हामी ओखलढुङ्गा खबर टिम ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 2 को रामपुरमा आइपुगेका छौँ। रामपुरको यो पृष्ठभूमिमा देखिएको जग्गा तपाईँहरूले सम्मिएको ठाउँ जो मोलुङ गाउँपालिकाको 500को अस्पताल बनाउनका लागि निर्माण थालिएको यो जग्गा हो। पक्कै पनि यहाँ हामी यो लामो समयदेखि 2.5 वर्ष अगाडिदेखि नै ठेक्का लागेर काम सुरु पनि भएको थियो, तर पछिल्लो चरणमा यहाँ यो अस्पताल निर्माणको काम अलपत्र अवस्थामा बनेको छ। यहाँ धेरै स्थानीयहरू पनि हुनुहुन्छ, अहिले हामी कुराकानी गर्नेछौँ। यो खास मोलुङ गाउँपालिकाले निर्माण गरेको डीपीआर फेल भएपछि यो भवन निर्माणको काम अलपत्र बनेको हो र यो लथालिङ्ग अवस्थामा छ। केही जग्गा चाहिँ सम्याएको छ, त्यसबाहेक केही पनि यहाँ संरचनाहरू अथवा केही बनेको अवस्था, काम अगाडि बढेको अवस्था हामी देख्न सक्दैनौँ। यहाँनिर हामीले पछिल्लो अपडेटमा भ्याटसहित 4 करोड 32 लाखमा ठेक्का लागेको थियो। यो ठेक्का लिने कम्पनी न्यू ड्रागन बिजी जेबी रहेको छ भने यसमा चाहिँ 37 लाख रुपियाँ न्यू ड्रागन बिजी जेबीले चाहिँ लिएको थियो, त्यसमा पेस्कीको रूपमा लिएको थियो। त्यो रकम डीपीआर फेल भएपछि पुनः गाउँपालिकालाई फिर्ता गरेको भन्न पनि हामीले जानकारी पाएका छौँ। यहाँ स्थानीयहरूसँग हामी कुराकानी गर्छौँ, यतै अगाडि बढ्दै यहाँनिर कुराकानी गर्नेछौँ। यहाँको अवस्था के छ दाइ, ल बताइदिनु त।
यहाँको अवस्था भनेको अहिले अब देखिहाल्यो, यो मैदान अलपत्र भएको। अब यहाँ जुन हेल्थ पोस्ट बनिने भनेको हस्पिटल भएन र यो मैदान अहिले सम्हाएर छोडेको छ, अलपत्रमा छ र यसमा बनिनुपर्छ भन्ने हाम्रो माग छ र अझै पनि बनियोस् कि स्थानीय जुनसँग जग्गा लिएको छ त्यसलाई फिर्ता गरोस् गाउँपालिकाले, होइन भने जग्गा यहाँ हेल्थ पोस्ट बनियोस् भन्ने माग हाम्रो।
तपाईँहरूको माग चाहिँ अस्पताल बनिनै पर्छ भन्ने माग छ?
बनिनै पर्छ भन्ने माग। यति बनाउन सक्दैन गाउँपालिकाले भने जुन व्यक्तिबाट लिएको थियो त्यो व्यक्तिलाई जसरी उसले दिएको थियो त्यसै गरी फिर्ता गरिदियोस् भन्ने।
कति जग्गा दिनुभएको थियो यहाँनिर तपाईँहरूले?
यहाँ हाम्रो जम्मा 9.5 रोपनी छ।
9.5 रोपनी 10 रोपनी जग्गा छ।
10 रोपनी जग्गा छ हाम्रो यो एरिया, यो मास्टर पनि छ यो उसमा। यो बाँसबारी सबै हो।
कति हजुर, तपाईँको नाम बताइदिनु त।
मेरो लेखनाथ दाहाल।
लेखनाथ दाहाल। कति समय भयो सर अहिले यो लगभग के के संरचनाहरू निर्माण गरियो र अनि कसरी रोकियो अलिकति बताइदिनु त।
यो 2-3 वर्ष अगाडिदेखि सुरु भएको काम 2-3 वर्ष अगाडि सुरु भएको थियो। त्यसभन्दा पछाडि चाहिँ अहिले रोकिएर त्योभन्दा पछाडि कामै भएन। अब हामीलाई सुन्नमा आएको चाहिँ यहाँको डीपीआर फेल भयो यो चाहिँ भनेर भनिएको छ। अब डीपीआर जस्तो कुरा कसरी फेल भयो हामी पनि अचम्मित भयौँ। डीपीआर बनायो एउटा कम्पनीले बनायो होला, कन्स्ट्रक्सनले बनायो होला, त्यसलाई पास गर्ने डीपीआरलाई ओके गर्ने काम चाहिँ गाउँपालिकाले चाहिँ गर्यो होला। त्यहाँ पनि प्राविधिकहरू होलान्, कसरी चाहिँ डीपीआर फेल हुने डीपीआर चाहिँ उसले गाउँपालिका कर्मचारीले पास गरे। त्यस पछाडि फेरि चाहिँ अब फेल भएको डीपीआरलाई कसरी ठेक्का लाग्यो, यो अचम्म र अनौठो पनि छ। अब एउटा चाहिँ के हो भनेदेखि अब यहाँको ओखलढुङ्गा जिल्लाभरिको राजनीतिक दलहरूले अथवा चाहिँ सरकारवाला निकाय व्यक्तिले पनि यसलाई साथ नदिएको अवस्था चाहिँ हो। किन भन्दाखेरि गाउँपालिकाले आफ्नै खालको चाहिँ योजना बनायो होला वार्षिक बजेटको कुरालाई पनि, त्यसलाई प्रेसर गर्ने निकाय चाहिँ हाम्रो अब जस्तै जिल्ला समन्वय भयो, के काम त जिल्ला समन्वयको काम के हो? जिल्ला समन्वयले त जिल्लाभित्रका यावत समस्याहरूलाई त्यसलाई सुचारू रूपमा सञ्चालन गर्नका लागि प्रयास गरिदिने हो नि त, मद्दत गरिदिने हो। त्यो पनि नभएको कारणले गर्दाखेरि अहिले यो अवस्थामा छ। र जग्गादाताहरूले निःशुल्क चाहिँ करोडौँ पर्ने जग्गा चाहिँ निःशुल्क दिए आफ्नो गाउँका लागि, आफ्नो चाहिँ जिल्लाका लागि, आफ्नो गाउँपालिकाका लागि।
हजुर
त्यो चाहिँ अहिले चाहिँ के छ भने उहाँहरूलाई पनि बेकार जस्तो, अब आफूले नगर्ने काम पो गरिएछ, त्यस्तो चाहिँ बर्बाद भयो। हाम्रो बिसौँ हजार रुपियाँ वार्षिक आम्दानी हुन्थ्यो, त्यो पनि चाहिँ हाम्रो पनि गयो। अब समाजलाई पनि हामीले केही पनि भएन, हामी यसमा चाहिँ दुःखी छौँ भनेर पटक पटक हामीसँग पनि गुनासो गर्नुहुन्छ। अब हामीले पनि गाउँपालिका समक्ष यो कुरा नलगेको होइन। अब अख्तियारमा मुद्दा परेको छ अरे, अख्तियारमा मुद्दा परेको छ भने अख्तियारले पनि त्यो एउटा पिरियडभित्र चाहिँ सबै निकायहरूलाई चाहिँ छलफल गराएर दोषी भए दोषीलाई कारवाही अथवा निर्दोष भए सफाइ दिएर चाहिँ काम गर्ने वातावरण बनाइदिनु पर्थ्यो। त्यो पनि राज्यको चाहिँ एउटा के छ भनेदेखि आफ्नो मनोमानी ढिलासुस्ती होइन, यो चाहिँ एउटा खालको चाहिँ जनताका पक्षमा नगरे जस्तो काम चाहिँ राज्यले पनि भएको महसुस भएको छ।
हुन्छ, हामी यहाँ अगाडि बढ्दै हेर्दै अनि कुराकानी पनि गर्नेछौँ। यहाँनिर डीपीआर बनाउनलाई गाउँपालिकाले 15 लाख रुपियाँ खर्चेको भनेर पनि हामीले जानकारी पाएका छौँ। यही विषयमा पनि अहिले हामी स्थानीयहरूको यो प्रतिक्रियाहरू पनि लिनेछौँ। यो जग्गा चाहिँ यो पर बाँसघारीदेखि यता होइन त?
हजुर,
यता हो, र यसको
हजुर
त्यो उसदेखि यता
जग्गा यतापट्टि पनि पर्छ,
कटरको फेदबाट यता
त्यो कटहरको फेदबाट यता
यतापट्टि पनि पर्छ। यो बनाए हामीले तानेकै छैन, यतापट्टि झारेकै छैन।
हजुर,
यो पनि यो माथिसम्मै छ जग्गा चाहिँ 10 रोपनी जुन जग्गा हो, पुरै खारिएको पनि छैन।
यो पुरै खारिएको छ कि छैन जग्गा चाहिँ?
खारिएको छैन, अहिले मात्र
यो चाहिँ हेल्परको जग्गा चाहिँ बाँकी नै छ।
खारिएको छैन। हजुर
त्यो चाहिँ अब यतापट्टि मात्रै बनाउँदै गर्छु भनेर उसले भन्नु ठेका कम्पनीले होइन।
हजुर
यो देखेको सबै यो माथिपट्टिको यो बाँसघारी सहितको यो पनि हाम्रो चाहिँ यो हेल्परकै जग्गा, यो हस्पिटलकै हो।
हजुर। अहिले यहाँनिर कतिजनाको जग्गा छ?
3जनाको जग्गा छ।
को कसको जग्गा छ यहाँनिर?
यहाँ चतुर्भुज दाहाल, रामहरि दाहाल र बद्रीनाथ दाहाल।
रामहरि दाहाल र बद्रीनाथ
के भनेर तपाईँहरूलाई चाहिँ यहाँनिर जग्गा लिएको थियो त्यो बेला होइन? त कति कति समय अगाडि लिएको थियो अलिकति बताइदिनु त, कसैलाई याद छ तपाईँहरूलाई? जग्गादाता कोही हुनुहुन्छ यहाँनिर?
जग्गादाता हामी चाहिँ छैनौँ, जग्गादाता चाहिँ अहिले छैनन्। तर उहाँहरूलाई भनेको र हामी पनि उपस्थित हुँदाखेरि भएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो हामी जग्गा दिन्छौँ, तर अब के छ भने हेल्पर यो हस्पिटल बन्छ भने हाम्रो चाहिँ के छ भने जग्गा दिन हामी खुसी राजी छौँ, समाजका लागि चाहिँ हाम्रो पनि केही भूमिका हुनसक्छ, त्यसो भएकोले हामी दिन्छौँ भनेर उहाँहरूले दिनुभयो। 3जना मान्छेले जग्गा दिनुभएको छ। अहिले चाहिँ उहाँहरूलाई चाहिँ आफूले जग्गा दिएकोमा चाहिँ आत्मग्लानी जस्तो छ। उहाँहरू चाहिँ नि अब यो बेकारमा गर्ने काम यो गाउँपालिकाले गर्नै नसक्ने रहेछ काम, हामीले चाहिँ त्यसै दिएछौँ, यो गाउँपालिकाले केही यो जनता पक्षमा काम गर्दैन भन्ने गुनासो गर्नुहुन्छ।
गाउँपालिकाले जनताको पक्षमा। तपाईँहरूलाई कस्तो लाग्छ यहाँनिर? यहाँनिर धेरै स्थानीयहरू पनि हुनुहुन्छ होइन यहाँनिर। दाइ यतापट्टि हेर्दै हुनुहुन्छ, तपाईँको घर कहाँनिर पर्छ?
मेरो घर यही परतिर पर्छ सर।
कस्तो लागेको छ अहिले? अस्पताल त अलपत्र छ यहाँनिर।
होइन, हामीलाई त यो दुःख लाग्दो कुरा भयो भने अब कमाइ खाइरहेका मान्छेहरूले होइन, वार्षिक 50-60 हजार रुपियाँ कम्तीमा पनि आम्दानी लिइरहेका मान्छेहरूलाई अब खारिदिए, डीपीआर पऱ्यो, यहाँ हस्पिटल बन्छ भन्ने सबैलाई भयो, खुसियाली भयो, जग्गा खारियो। अहिले 2-3 वर्षभन्दा अगाडि त्यहाँबाट यता भनेको चाहिँ अब अहिले यहाँ न ठेकदार न के भन्छ पालिकाको मान्छे कोही आउने हेर्ने ओर्ने केही छैन। त्यत्तिकै त अलपत्र अवस्थामा परेको छ। यो बनाउन पाएदेखि हुन्थ्यो भन्ने हाम्रो सबैको मनसाय हो, बनाइदिएदेखि हुन्थ्यो भनेको। तर हामीले भनेको भन्छौँ लागेन। अब के के गर्नुपर्छ, अब सरकारले गर्ने, अब पालिकाले गर्ने, अब हामी गाउँलेले गरेर त गर्न सक्ने कुरै हुँदैन होला। र मेरो भनाइ त्यही होला।
यता दिदीहरू पनि हुनुहुन्छ, अगाडि बढौँ, अलिकति अगाडि बढौँ अनि त्यस पछाडि थप कुराहरू गरौँला। अलिकति यता अगाडि आउनु त, यहाँ हिलो पनि रहेछ यतापट्टि। यो सम्म थियो कि अथवा पछि समयको केही तपाईँ?
यो चाहिँ पहिला भिर थियो होइन, भिर थियो, अनि पछि यो माथिदेखि चाहिँ खारेर यहाँनिर ल्याएको हो।
हजुर हजुर,
अब यहाँनिरको जग्गा बनाउने क्रममा चाहिँ अब अस्पताल बन्छ भनेर सबै कामहरू पहिला गरेको, तर यहाँ भएका जे जति यहाँका ढुङ्गा समेत अन्त लगेर बेचिएको छ। यहाँ सरकारवालाहरूले कसैले हेरिएको पनि छैन। स्थानीयवासीहरूको पहुँच र पहलमा यहाँ के गर्नुपर्ने हो त्यो काम हामी गर्छौँ भनेर पटक पटक अख्तियारबाट पनि यहाँ आएको। तर सरकारहरू जो जो सरकारवालाहरू जति छन् तिनीहरूले चाहिँ यहाँ राम्रो गरी भूमिका अनुसारले काम गरिदिनु पर्यो, हेरिदिनु पर्यो र यो अस्पताल अनिवार्य बनिदिनु पर्यो भन्ने स्थानीयवासीको भनाइ छ।
कति समय अगाडि तपाईँहरूको यहाँनिर, यता आउनुहोस् त दिदीहरू, तपाईँहरूको अनि कुरा थोरै लिउँ। कति समय अगाडि यहाँ समाउन थालिएको थियो जग्गा?
अहिले कति 3-5 वर्ष भयो होला, 3 वर्ष भयो होला, 3 वर्ष भयो समाउन थालेको।
3 वर्ष।
अब केही कुराकानी छैन, अब बन्दे राम्रो भइदिए हुन्थ्यो भन्ने छ हामीलाई चाहिँ।
के भनिन्थ्यो सुरुमा, के भनिन्थ्यो अनि अहिले कस्तो छ अवस्था?
अब सुरुमा चाहिँ हस्पिटल बन्छ अरे, अब आइहाल्छ अरे भन्ने थियो। अब अहिले यति खनेर गएपछि अब त्यति केही कोही निन्दा खोजी नै छैन, अब बन्दैन क्या हो जस्तो पो लागिसक्यो हामीलाई त। बन्दे राम्रो भइदिए हुन्थ्यो भन्ने छ छिमेकमा होइन, अब नजिकै छौँ हामी त, त्यही भएर बन्दे।
तपाईँहरूको माग चाहिँ के छ? यता दिदी टोपी लगाएर बस्नु भएको छ, रातो टोपी।
हामी चाहिँ बनिदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो भनेको बनिँदैन, लगत्तै बनाउने भनेका के अरे
सम्झौता गर्दा पहिला सम्झौता
सम्झौता गर्दाखेरि अनि यहाँ कलश सलस राखिवरी ठिक्क पारेका 1 वर्षभित्रमा बनिन्छ भनेको बनिएको छैन, के हो
एक वर्षभित्रमा सक्ने भनेर तपाईँहरूलाई भनिएको थियो सुरुमा।
भनिएको थियो। कलशहरू यहाँ राखिवरी सिलिन्डर गरेको थियो, पैसा हाल्दै भने यताउता त्यहाँ हुनुहुन्थ्यो।
मरेराम
अनि अहिले अब जस्तो अब यो संरचनाहरू यसरी लामो समयदेखि अलपत्र पऱ्यो, अब तपाईँहरूले काहीँ मागहरू यस्तो आवाजहरू उठाउनु भएन?
माग त हामीले उठाइरहेका छौँ। अस्ति आएर अख्तियारले पनि यो तुरुन्तै यो गर्नुपर्छ भनेर चाहिँ गएको हो। हामी हाम्रो रोहित भाइ अनि हाम्रो म लेखनाथ दाहाल, अर्को हाम्रो लेखनाथ दर्जी, सायद हामीले 3-4 जनाले यहाँ सही पनि गरेका छौँ त्यसमा, यो बनिनुपर्छ भनेर। 15 दिनभित्रमा यो तुरुन्त काम सुचारू होस् भनेर चाहिँ जुन डिटेल लिएर गएको थियो अख्तियारले, अहिलेसम्म कुनै फर्केर आएको छैन,
कुनै पनि प्रतिक्रिया पाउनु भएको छैन तपाईँहरूले?
पाएको छैन।
अनि अब तपाईँहरूको माग अब के छ? विशेष गरी अब तपाईँ स्थानीय पनि हुनुहुन्छ होइन, स्थानीय भएको हिसाबले अब एउटा तपाईँहरूले मुख्य हस्पिटल बन्नै पर्यो भन्ने हो होइन? अब डीपीआर फेल भएर त्यो झमेलामा पऱ्यो भने नेपाल सरकारले यहाँको स्थानीय पीडितहरूको जग्गा फिर्ता गर्नुपर्छ भन्ने हो।
अब सर, अब यो चाहिँ के भने अब हामीहरूलाई डिपिआरको बारेमा अब अलिकति के छ भने यसको अर्थ पनि हामी बुझ्दैनौँ। डीपीआर नभइकन यो काम कसरी सुरुवात भयो? डीपीआर गर्ने माध्यमहरू चाहिँ के के हुन्? काम गर्ने सरोकार निकायमा हामीले चाहिँ बुलन्द आवाज स्थानीयको तर्फबाट यही अब अख्तियारी आउँदाखेरि अनि कुनै समाचारदाताहरूसँग यसै गरी सम्प्रेषण गरेर केही कुराहरू गरिएको छ। यसको बारेमा हामीले गाउँपालिकामा गएर पनि यहाँका चाहिँ 5 जनाभन्दा बढी मान्छे गएर कसैले बुझे जस्तो मलाई चाहिँ लाग्दैन होइन। हाम्रो पहल पनि अलिकति अब पहल गरिदिने मान्छेहरू नै यहाँका हुनुपर्ने हो, अथवा सरकारवालाहरूले चाहिँ यो अस्पताललाई चाहिँ साँच्चै नै बनाउनका लागि तत्परता देखाउनुहुन्छ, त्यो उहाँहरूको जिम्मेवारीको कुरा हो। जो जो यस सम्बन्धित जिम्मेवार हुनुहुन्छ, हाम्रो स्थानीय तर्फबाट साथ सहयोग के दिन्छौँ हामी यताउतिका मान्छेहरूले अस्पताल बनोस् भन्ने भावनाले सहयोग गर्न हामी तत्पर छौँ। अबका दिनमा पनि यो काम यसै गरी लिङ्गरिङ हुँदै गयो, अब काम गर्ने सरकारवाला पक्ष तातेन भने यहाँका स्थानीय जनताहरू झन्डा बोकेरसम्म त्यहाँ जान सक्ने अवस्था चाहिँ नआओस्, काम बनियोस् भन्ने मेरो चाहिँ धारणा छ सर।
तपाईँको धारणा के छ? तपाईँ पनि स्थानीय हुनुहुन्छ।
धारणा त सर हाम्रो अब यही त हो नि, बनोस् यहाँको चाहिँ हस्पिटल जति चाँडो तीव्र रूपमा बनोस् बन्ने भन्ने कुरा हो, तर बनिदिएन। दुःख लाग्दो कुरा। अब गाउँपालिका मेयर उपमेयर चाहिँ स्थानीय सरकारकै ढिलासुस्ती हो, अब कर्मचारीकै लिङ्क कारणले गर्दाखेरि यो नबनेको हो भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ सर। नत्र हो भने तपाईँको प्राविधिक छ, कन्डक्सन छ, डीपीआर छ, हर कुरा छ, तपाईँको यहाँ खनेको छ, चाहिँ ढुङ्गा उत्खनन गरेको छ, माटो उत्खनन गरेको छ, त्यो लगेर बिक्री गरिएको छ। यो त हामीले त साँच्चै खोज्नुपर्ने हो भने अब यहाँ चाहिँ हामी जुझारु भएर खोज्दाखेरि हामीलाई त शङ्का लाग्छ कि यहाँ चाहिँ गाउँपालिकाकै मिलमत्तोमा चाहिँ यहाँ चाहिँ लुकाइ छिपाइ गरिएको छ कि यो डीपीआर हामीले के साँच्चै खोजी गर्नुपर्ने हो भन्ने जस्तो अवस्था भइरहेको छ सर। यो चाहिँ तपाईँहरूले मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले यो तीव्र रूपमा हाम्रो चाहिँ प्रचार प्रसार गरेर यो चाहिँ कि सत्य तथ्य छानबिन गरेर चाहिँ यो काम अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, यति बेला हामी ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 2 को रामपुरमा आइपुगेका थियौँ। यहाँको यो 500को अस्पतालको भवन निर्माणको काम अलपत्र परेको विषयमा हामी यहाँ रिपोर्टिङ गरिरहेका छौँ। पक्कै पनि यहाँ स्थानीय बासिन्दाहरूसँग हामीले धेरै कुरा बुझिसकेका छौँ। उहाँहरूको आक्रोश छ, एकातिर अस्पताल बनाउनुपर्छ भन्ने आक्रोश छ भने अर्कोतिर यदि अस्पताल नबन्ने हो भने हाम्रो जग्गा जो आफन्तको जग्गा फिर्ता गर्नुपर्छ भन्ने उहाँहरूको माग छ। जो जग्गादाता हुनुहुन्छ उहाँहरूलाई चाहिँ आज भेट्न सकिएन किनभने उहाँहरू काठमाडौँ जानुभएको छ। विशेष गरी हाम्रो पनि माग त्यही हो, स्थानीय जो जनताकै आवाज हामी पनि उठाउन चाहन्छौँ। यदि अस्पताल नबन्ने हो भने यहाँनिर यो अस्पतालको काम किन थालियो? यसरी जग्गा समाइएको अवस्था छ, यहाँनिर हेर्न सकिन्छ वरपर चारैतिर जग्गा समाइसकेको अवस्था छ र पनि काम रोकिएको अवस्था छ। डीपीआर फेल भएको भनेर भनिएको छ। डीपीआर किन फेल भयो होइन? मोलुङ गाउँपालिकाले यसको सत्य तथ्य ढङ्गबाट छानबिन गर्नुपर्छ। अब छानबिन नगर्ने हो भने यो काम यत्तिकै अलपत्र पर्ने अवस्था रहेको छ। डीपीआर बनाउने जो डीपीआर गर्ने कम्पनी र त्यसलाई स्वीकृत र भुक्तानी गर्ने जो जो कर्मचारीहरू छन् उहाँहरूलाई गाउँपालिकाले सत्य तथ्य छानबिन गरेर कारबाही पनि गर्नुपर्छ।